दर्शकवृन्द नमस्कार। यतिखेर हाम्रो बीचमा हुनुहुन्छ विशेष गरी अध्यात्मका माध्यमबाट भागवतको विशेष रूपमा चर्चा गरेर मेची महाकाली गरेर तपाईहरूले धेरैले चिन्नुभएका, विश्वका अनेकौं दर्शकहरूले चिन्नुभएको आज हामी बागमती टेलिभिजन त्यसै गरी विश्व हिन्दू युवा सङ्घको संयुक्त प्रस्तुत रहेको यो कार्यक्रम ओमकार दर्शनका लागि हामीसँग हुनुहुन्छ मुमुक्षु गुरु महाराज श्री। नमस्कार,
जय श्री राधे राधे, जय श्री मुक्तिनाथ।
आराम हुनुहुन्छ?
ठिकै छ, राम्रो छ एकदमै।
हामीले भेट्न जम्का भेट भयो आज कुम्भ नगरी चतरामा भेट भयो हाम्रो, होइन?
हो नि, हो नि।
कसरी हाम्रो भेट भयो होला आज?
सबैभन्दा महत्त्वपूर्ण कुरा त यो अध्यात्म भगवानको कृपा।
हजुर,
हामीले चाहेको, हामीले मनन गरेको र इच्छा गरेको कुराहरू भन्दा पनि परमात्माको इच्छाले मात्र सबै मिल्ने हो। मिलन भनेको प्रभुको कृपा हो। आज त्यस्तै भयो।
त्यही रह्यो।
सागरजीसँगको मिलन पनि धेरै दिनदेखि हामी फोन सम्पर्कको माध्यमबाट जुट्न खोजिरहेका थियौँ, भेट्न खोजिरहेका थियौँ र आज यो कुम्भको अवसरमा हाम्रो मिलन भएको छ।
हजुर, त्यस्तो जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजको दृढ सङ्कल्पमा भइरहेको यो चौथो कुम्भ, तर यो पूर्ण कुम्भ चाहिँ दोस्रो, होइन?
म खुसी छु। हो,
यहाँको सहभागिता योभन्दा अघि पनि थियो,
योभन्दा अगाडि म एउटा अर्ध कुम्भमा थोरै समय 6 वर्ष अगाडि स्नानको निमित्त यहाँ पुगेको थिएँ र त्यस पश्चातको यो अहिले दोस्रो पूर्ण कुम्भमा मैले 2 दिन 3 दिनदेखि नै यहाँ बसेर यो सेवा गर्ने अथवा यहाँ बसेर कुम्भको स्नान गर्ने, यहाँको आनन्द लिने यो अवसर मलाई पनि जुटेको छ।
6 वर्ष अगाडि। हजुर हजुर, के रहेछ यो कुम्भ चाहिँ, के रहेछ खास गरी?
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी सबै चराचर जगतका प्राणीहरूलाई नै जोड्ने हो जस्तो मलाई लाग्छ। यहाँ जात, जाति, वर्ण, त्यसै गरी विभिन्न धर्म भनेर पनि हामीले धर्मका कुराहरू पनि गर्ने गर्छौँ। मलाई के लाग्यो भने कुम्भमा स्नान गरेर हामी शुद्धि हुने कुरा, स्नानबाट शक्ति प्राप्त गर्ने कुरा, त्यसमाथि पनि त्यस्तो तीर्थ, महातीर्थ जुन जलबाट जो हामीलाई आनन्द प्राप्ति हुने यस्तो महाकार्यमा आएर स्नान गर्दा, यहाँको आनन्द लिँदै गर्दा
हजुर,
जो आनन्द प्राप्त भएको छ, त्यसकारण मलाई अलिकति फरक कुम्भको महत्त्व जो हजुरले भन्नुभयो, यहाँ सबै खालका मानिसहरू विभिन्न देशका विदेशका व्यक्तित्वहरूको मिलन हुने एउटा केन्द्र पनि र यसले जागरण, हाम्रो वैदिक सनातन धर्मलाई चाहिँ जागरण गर्ने एउटा माध्यम पनि बन्छ जस्तो मलाई लाग्यो।
जस्तो हामीले कुरा गर्छौँ ओमकार परिवार, होइन?
हो,
वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, होइन? सबै परिवारको प्रतित्व र ओमकार परिवारकै यो चाहिँ कुम्भ हो।
कुम्भ यो आयोजना र कुम्भ मेला भन्ने बित्तिकै यो ओमकार परिवारभित्रकै रहन्छ। जो नाम छ कुम्भ भनेर जसरी धार्मिक ग्रन्थ अनुसार रहेको हुँदा यो कुम्भ भनेर भन्दा ओमकार परिवारभित्रको गहनाको रूपमा निश्चय पनि छ।
हजुर हजुर,
त्यसमाथि पनि तर यहाँ सेवा कसले लिख्छ त भन्ने कुरा हुन्छ। जस्तो कुम्भमा आएर स्नान गर्ने क्रममा यो जाति, यो वर्ग अथवा यसले गर्ने यसले नगर्ने भन्ने छैन, चराचर
जात, भाषा, भाषी, लिङ्ग आदि त कुरै भएन।
कुरै भएन। किनभने शुद्ध को हुन चाहँदैन? बिहान स्नान कसले गर्दैन? स्नान गर्ने क्रम पनि त एउटा वैदिक सनातन धर्म अथवा वेदको उत्पत्ति जहिलेदेखि भयो त्यो बेलादेखि स्नान गर्नुपर्छ, शुद्ध बन्नुपर्छ। शरीरको शुद्ध जलबाट हुन्छ, मनको शुद्धि सत्सङ्गबाट हुन्छ, होइन? अब दान गरेपछि आफ्ना आफूले आर्जन गरेका, कहिलेकाहीँ आर्जन गर्दा विभिन्न खालका त्रुटि भएका त्यो त्रुटिहरू पनि धनको माध्यमबाट दान गरेर धनको पनि शुद्धि हुन्छ। अन्नको शुद्धि पनि गरिब दुखी असहायहरूलाई हामीले केही भोजन ग्रहण गराएर हुन्छ। अब हरेक कुरामा त्याग र तपस्यामा नै त हाम्रो सबै अडिएको छ। त्यस कारणले मलाई लाग्छ यो कुम्भमा मैले देखेँ त्यहाँ कति चराचुरुङ्गीहरू पनि, गाई बाख्राहरू पनि, अझै हामी बराहमा छौँ, बराहको त्यस्तै ठुलो महत्त्व छ। चराचर जगतका सबै प्राणीहरू पनि त्यहाँ कुम्भमा आनन्द लिइरहेको, चराचुरुङ्गीहरू आएको नाचेको त्यो आनन्द झन् छुट्टै प्रकारको छ। त्यस कारणले पहिलो तीर्थ, पृथ्वीको पहिलो तीर्थ, त्यसमध्येमा पनि जो चाहिँ जलको अमृतका कुराहरू छन्।
पृथ्वीको पहिलो तीर्थ। हजुर,
जति बेला अमृतको मैले समग्रमा संक्षिप्तमा अमृत उत्पत्तिको क्रममा अमृत पान, अमृत हात घडामा लिए पश्चात दगुर्दै जाने क्रममा भारतका 4 ठाउँमा आज कुम्भ लाग्ने गर्दछन्। 4 ठाउँमा अमृतहरू थोपा थोपा झरेको ठाउँलाई त यति ठुलो कुम्भको रूपमा विश्वव्यापी चर्चामा छ। हामीले त्यो कुम्भहरूलाई जानेका थियौँ भने बालसन्त महाराज, जगतगुरु महाराजले जो यति ठुलो चाहिँ यो क्षेत्रलाई, यो ठाउँलाई एउटा कुम्भको मेलाको रूपमा चाहिँ शुभारम्भ गर्नुभयो। कस्तो ठाउँलाई गर्नुभयो त भन्दा जहाँ अमृतको उत्पत्ति भएको स्थान, जहाँ तर लागेको र जहाँ चाहिँ पिण्डेश्वर भगवानको नै एउटा निर्माण भएको, अमृत सबैभन्दा धेरै भएको स्थान नै आज ओझेलमा परेको थियो। यसलाई कम्तीमा विश्वव्यापी, देशव्यापी महाराज श्रीले जो प्रचार गर्नुभएको छ, आज कुम्भको माध्यमलाई जोडेर देश विदेशका साधु सन्तहरू यहाँ मैले देखिरहेको छु। बाहिर कुम्भ शुभारम्भ भएका विभिन्न क्षेत्रहरूमा 1 घन्टा लाग्छ हामीलाई यात्रा गर्न। कैयौँ क्षेत्रका विभिन्न सम्प्रदायका धर्मगुरुहरू आउनु परेको छ।
कति ठाउँ गाडी परे रोकेर आउनु परेको छ।
विभिन्न धर्मगुरुहरूले साना साना आफ्ना चाहिँ मण्डपहरू स्थापना गरेर धर्मका चर्चाहरू गरिरहनु भएको छ। हाम्रो वैदिक सनातन धर्मका ज्ञान प्रवाह गरिरहनु भएको छ भने यो त एकदमै कुम्भको विश्लेषण मलाई लाग्छ 1 घन्टा 2 घन्टामा हामी के पूर्ण गर्न सक्छौँ। त्यसकारणले यहाँबाट जागरणको शुभारम्भ अथवा सबैको मित्रता मिलन। अब म यहाँ आएर 2-3 दिन बस्दै गर्दा मलाई यति खुसी लागेको छ। मैले अझै नजिकबाट नेपालका 75 जिल्लामा एउटा एउटा यज्ञ र पुनः जिल्लालाई दोहोऱ्याउँदै मातृशक्तिलाई व्यासमा राखेर, मातालाई व्यासमा राखेर 108 भागवतको शुभारम्भ 2067 सालमा शुभारम्भ गरियो, जुन चाहिँ नेपालमा त्यति बेला मातृशक्तिहरूले कथा भागवत पुराणहरूको चाहिँ कथा व्यासमा बसेर आयोजना गर्नु हुँदैन अथवा विभिन्न खालका टिप्पा टिप्पणीहरू चलिरहेको बेलामा होइन,
नेपाल संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएका होइन अनुराधा शास्त्री होइन व्यासमा।
हो विद्या भारती प्राप्त गर्नुभएका अहिले यति बेला हाम्रो शुभारम्भ त हामीले धेरै अरू मातृशक्तिहरूबाट पनि गर्दै गइयो।
हजुर
कतिपय अब वैवाहिक जीवन आफ्नो जीवनमा प्रवेश हुँदै जाने क्रममा यति बेला अत्यन्तै नारी रत्न विदुषी राष्ट्रपतिबाट विद्यापदक प्राप्त गर्न सफल नारी रत्न विदुषी सुश्री अनुराधा देवीज्यूको अहिले आचार्य अनुराधा देवीज्यूको अहिले मुखारबिन्दुबाट देशैभरि एउटा जागरण चलिरहेको छ।
हजुर प्राप्त। हजुर
त्यस्तै यो किन त भन्दा मातृशक्तिहरूमा पनि एउटा धर्मको जागरण होस्। सँगसँगै अहिले जहाँ पनि हामी जान्छौँ भने धर्म संस्कार संस्कृतिका हरेक कार्यहरू हुन्छन् भने बिहान बिहान पूजाको थालीहरू बोकेर भगवानको यो हाम्रो परम्परालाई अथवा हाम्रो धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, पूजा अर्चना गर्नुपर्छ, पूजा अर्चना गरेर मात्रै भोजन ग्रहण गर्नुपर्छ भन्ने खालको एउटा कार्यमा सर्वप्रथम आमाहरू नै पहिला शुभारम्भ बिहानदेखि नै चिन्तित हुनुहुन्छ। आजको युगमा जहाँ गएर हामीले कथा प्रवचनहरू गऱ्यौँ भने धेरै आमाहरूकै उपस्थितिहरू हामीले धेरै प्राप्त गर्छौँ। त्यसकारण आमाहरूलाई जगाउनुपर्छ। आमाहरूमा शक्ति हुन्छ, आमाहरूको शक्ति, पृथ्वी आमा, हामीलाई जन्म दिनुहुने आमा, जगत जननी आमा, वेदको उत्पत्ति आमाहरूबाट भएको कुरा विद्वान गुरुहरूबाट अथवा ग्रन्थहरूमा हामीले प्राप्त गर्छौँ। त्यसकारण आमाहरूलाई चाहिँ हामीले जागरण गर्नुपर्छ। हाम्रो अभियानलाई यो तरिकाले पनि हामीले अगाडि बढाइरहेका छौँ। त्यसै कारण देशका विभिन्न क्षेत्रमा मैले मेरा अभियानहरू 108वटा सङ्कल्प अनुरूप 69वटा अनुष्ठान सम्पन्न गरेँ। आज यहाँ कुम्भमा म आउँदै गर्दा 69 क्षेत्रमा हामी धार्मिक अभियानको रूपमा जोडिएका परिवारहरूलाई यसो बाहिर निस्क्यो भने म कति ठाउँका भगवानका भक्तहरू कति ठाउँमा हाम्रो मिलन भयो, सँगै कार्य गरियो, यसो बाहिर निस्क्यो उहाँहरूले विभिन्न राधे राधे, राधे श्याम, जय श्रीमन नारायण होइन विभिन्न सम्बोधनले मलाई सम्बोधन गर्नुहुन्छ। मैले कति ठाउँ कुन ठाउँ होला भनेर चिन्नै सक्दिनँ, तर पनि त्यो मित्रता आज केले भयो त, मैले सबै ठाउँका भक्तहरूलाई के को कारणले भेटेँ त भन्दा यस्तै ठुला ठुला कार्यहरू, सभाहरू, ठुल्ठुला यज्ञ अनुष्ठानहरूमा अलिकति अगाडि अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर कमल नयन आचार्य स्वामीजी महाराज, मेरा परम सद्गुरु, जो चाहिँ नेपालमा वैदिक सनातन धर्मका लागि निकै ठुलो त्याग र तपस्या सँगसँगै जगेर्नाको निमित्त विभिन्न मठ मन्दिर देवालय तीर्थालय र विशेष गरी मुक्तिनाथ धामलाई विश्वव्यापी कसरी प्रचार गर्ने भन्ने विषयमा निरन्तर लागिरहनुहुने अनन्त श्री ब्रह्माण्डीय ज्ञान महायज्ञको ठुलो आरम्भ गरिरहेको छु 2080 साल फागुन 22 गतेदेखि फागुन 9 गतेदेखि 23 गतेसम्म। त्यहाँ पनि यस्तै एउटा माहौल यति ठुलो देश विदेश र विभिन्न क्षेत्रहरूबाट भक्तहरूको उपस्थिति। त्यसकारण सन्त महाराजहरूले जसरी नेपालका विभिन्न क्षेत्रहरूलाई जागरण गर्दै हुनुहुन्छ, एउटा न एउटा सङ्कल्प अथवा एउटा न एउटा महत्त्व जो ओझेल परेका कुराहरूलाई जागरण गर्ने कार्यहरू गर्नुभएको छ। त्यसकारण म हृदयदेखि नै उहाँहरूप्रति साष्टाङ्ग गर्दै आगामी दिनमा हामीले पनि यस्ता कुराहरूलाई सिक्नुपर्छ।
जसरी यो चाहिँ यो यतिखेर कुम्भ नगरीमा अथवा चतराधाम होइन त्यसै गरी छेउमा विश्वको पहिलो होइन, संसारको सृष्टिसँगै भएको पहिलो तीर्थस्थल बराहधाम पनि छ होइन।
हो हो नि।
त्यो बराहधामको सामिप्यमा पनि हुनुहुन्छ। यहाँसम्म आउनको लागि चाहिँ यहाँले अन्त्यमा के आग्रह गर्नुहुन्छ गुरुवर?
सबैभन्दा महत्त्वपूर्ण कुरा त हामी चारधाम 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 भनेर भारतका विभिन्न क्षेत्रहरूमा दौडिरहेका छौँ। नेपाली मुद्रालाई 160 रुपियाँ, 160 रुपियाँ हामीले बनाएपछि बल्ल 100 रुपियाँ प्राप्त हुन्छ। हामी भारतका चारधाम भनेर भारतका विभिन्न तीर्थस्थलहरूमा हामी त्यति ठुलो खर्च गरेर भगवान प्राप्तिका लागि दौडिरहेका छौँ, होइन? यो भन्दै गर्दा अब भारतका चारधाम जाने होइन भन्न खोजेको बिल्कुलै होइन। नेपालमा पनि रहेको चारधामको विषयमा हामीले जान्नुपर्छ। नेपालमा रहेका चारधाममध्ये एउटा धाम बराह क्षेत्र रहन्छ, जो हामीले भर्खरै अथवा मैले भर्खरै बराह क्षेत्रको विषयमा, त्यसको महत्त्वको विषयमा एकछिनले त्यो पूर्ण हुन सक्दैन। त्यस्तो ठुलो महत्त्व छ बराह क्षेत्रको। भागवतमा पनि त्यो प्रसङ्गलाई हामीले आनन्दपूर्वक श्रवण गर्न सक्छौँ। त्यसकारण विभिन्न ग्रन्थहरूमा, विभिन्न पुराणहरूमा बराह क्षेत्रको विषयमा व्याख्याहरू हामीले सबैले सुनेकै छौँ, जानेकै छौँ। त्यसकारण यो जीवन प्राप्त गरे पश्चात यदि नेपालका चारवटा धाम बराह क्षेत्र, मुक्तिनाथ, त्यसै गरी देवघाट धाम र
रुरु क्षेत्र।
मुक्तिनाथ धाम, त्यसै गरी बराह क्षेत्र, पशुपतिनाथ भगवान, हैन, आर्यदेव भगवान पशुपतिनाथ, मुक्तिनाथ, बराह क्षेत्र र यसै गरी देवघाट धाम र रुरु क्षेत्र, रुरु क्षेत्र र देवघाट धाम हाम्रो गण्डकी, कृष्णा गण्डकीको तटमै रहेको छ।
हजुर हजुर हजुर,
दुवै क्षेत्रहरू एकदमै परिपूर्ण छ र केही केही व्यक्तिहरूले रुरु क्षेत्र, केही केही विद्वानहरूले रुरु क्षेत्र र केही केही विद्वानहरूले देवघाट भन्नुभएको छ। मैले यसलाई चाहिँ एउटै मानेको छु।
समष्टिमै राख्नुभयो।
किन मानेको छु भन्दा गण्डकी तटमा भइबक्सन्छ, रुरु क्षेत्रको त्यति नै ठुलो महत्त्व छ। फेरि अलिकति त्यही गण्डकी सरोवर आएर जहाँ त्रिशुली गङ्गाको मिलन भएर अलि ठुलो घाटको रूपमा रहेको हुँदा देवघाट भन्ने कुरामा पनि यो ठुलो विवादको विषय होइन।
हजुर,
त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यो अहिले हामी बराह क्षेत्रमा छौँ, जहाँ चतरा धाम कुण्ड यो अहिले कुम्भमा छौँ। म आग्रह सबैलाई के गर्न चाहन्छु भने हेर्नुहोस्, जीवनमा मनुष्य चोला प्राप्त गरे पश्चात विभिन्न कार्यहरू गऱ्यौँ, घर परिवार सारा कति काम गऱ्यौँ, मैले यति धेरै गरेँ, म यति गर्न सफल भएँ भनेर हामी कता कता त्यसमा आनन्दित जो भएका छौँ, त्योभन्दा पनि फरक आनन्द। त्यसो भन्दै गर्दा छुट्ला, नेपालका चारधाम यदि छुट्यो भने मैले मनुष्य चोला प्राप्त गरेर पनि ठुलो कुरा गुमाएँ भन्ने त्यो अनुभूति नहोस्। त्यसका निमित्त अमृतको घडामा रहेको त्यस्तो पावन क्षेत्र, अमृतले परिपूर्ण रहेको यो जलमा त अमृत प्राप्त भइहाल्छ।
पनि त्यो पनि अमृतको घडामा पनि त अमृत
सर्लक्क स्नानको निमित्त तयारी भएर गङ्गाजीमा हामी प्रवेश गर्ने बित्तिकै फरक चिज प्राप्ति भइ नै हाल्छ।
कोशी कौका कौशिकी होइन।
नेपालभरिका कोशी, नेपालभरिका जल, नेपालभरिका विभिन्न नदी नालाहरू मिसिएर अनि बल्ल हामीले यहाँ प्राप्त गर्छौँ।
हजुर
कोका र कौशिकको जो सङ्गम छ त्यहाँ त पुग्दै आनन्द मिल्छ, जहाँ विष्णु पादुका धेरै माथि भइबक्सन्छ।
हजुर,
फेरि सँगै रहेको बराहको प्रतीक, जसलाई सानो हामीले चट्टान देख्छौँ, सानो एउटा ढुङ्गा भनेर भने शिलाको रूपमा विराजमान भइबक्सन्छ, जसलाई उचाल्न उठाउन जस्तै मै हुँ भन्नेलाई पनि एकैछिन हम्मे हम्मे हुन्छ, कतिले चलाउने हल्लाउनै सक्नुहुन्न। र त्यसलाई चाहिँ त्यस्तो एउटा पावन क्षेत्रमा आएर यो जीवनलाई थोरै समय भए पनि आनन्दी बनाउने कुरामा चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु, एकपटक अझै आउने यो चारधामको यात्रा गर्ने क्रम त निरन्तरता छँदै नै छ, तर यो जो कुम्भ लागिरहेको छ, यो दोस्रो
रहिरहेकै छ। हजुर, वैशाख 28 गते अक्षय तृतीया सम्म आउनुहोस्।
अक्षय तृतीया वैशाख 28 गतेको अक्षय तृतीयासम्म चाहिँ हजुरहरूले पहल गर्नुहोस्, आफन्तजनलाई, समाजलाई, आफ्ना परिवारहरूलाई र ओल्लो पल्लो यत्र उत्र जति पनि हाम्रा परिवारजनहरू हुनुहुन्छ नछुटाउनुहोस्।
हजुर,
आफू मात्र होइन, भनिएको छ भागवतको छैठौँ महात्म्यको अध्यायमा के बताइयो भने कथा श्रवण गर्न जाँदा, कुनै पुण्य कर्म गर्न जाँदा आफू मात्र एक्लै नजानु। जुन पुण्य एक्लै गएर प्राप्त हुन्छ, 10 जना आफ्ना परिवारलाई, आफ्ना सदस्य दललाई र अथवा आफ्ना छरछिमेकमा रहनुभएका भक्तहरूलाई 10 जना यदि लिएर आफ्नो माध्यमबाट त्यहाँ पुर्याउन सकियो भने त्यसको वर्णन भगवानले यति लामो गरिदिइबक्सेको छ। त्यसैले त्यो पुण्य भागीदारी बन्नका निमित्त म सम्पूर्ण यहाँहरू सम्पूर्ण सबैमा हार्दिक आह्वान गर्न चाहन्छु र कुम्भको आनन्द लिनका निमित्त आह्वान गर्दै महाराज श्रीले गर्नुभएको यो तपस्या भन्छु म यसलाई, यो ठुलो तपस्या हो। यो कुम्भको चाहिँ यति ठुलो एउटा धार्मिक क्रान्ति महाराज श्रीले गरिबक्सेको छ। यो हामी सबै धर्मावलम्बीहरूको लागि, हामी नेपालमा रहनुहुने सम्पूर्ण सन्त मन्तहरूको लागि र हामी वैदिक सनातन धर्मको जागरण गर्नका निमित्त अथवा नेपालमा वैदिक सनातन धर्मको रक्षा गर्नुपर्छ भनेर निरन्तर लागिरहनुहुने हामी अभियन्ताहरूको लागि र मलाई यो मौका दिएर यो बोल्ने र धार्मिक कुराहरू मात्र देशमा जागरण गराएर सबैलाई तताउनका निमित्त र अलिकति मिस्टेक र कमी कमजोरी हुनेहरूलाई खबरदारी गर्नका निमित्त र धेरै नै धर्मलाई चाहिँ बिगारेर विखण्डन गरेर धर्म संस्कृतिलाई नाश गर्नेहरूलाई ठिक लगाएर उनीहरूलाई पन्छाउनको निमित्त ठुलो भूमिका निर्वाह गरिरहनुहुने मेरा अत्यन्तै मित्र, जसलाई चाहिँ पटक पटक समय समयमा मार्गनिर्देशन दिइरहनुहुने सागर थापाज्यू, जसले बागमती टेलिभिजनलाई अहिले व्यापक रूपमा अगाडि सार्दै हुनुहुन्छ। यो टेलिभिजनलाई हामी सबैले हेर्नुपर्छ। यो टेलिभिजन र यो युट्युबलाई हेरेर आनन्द लिएर उहाँलाई सल्लाह सुझाव प्रतिक्रिया हामी सबै मिलेर यो यस्ता धार्मिक च्यानलहरूलाई, धार्मिक कुराहरूलाई चाहिँ व्यापक गर्न जरुरत छ। साना साना मिस्टेक, कमी कमजोरी, केही केही गल्तीहरू सबैबाट हुन्छ। हेर्नुहोस्, गल्ती कमी कमजोरी यो संसारमा सबैबाट हुन्छ, तर ती कमी कमजोरी गल्तीहरूलाई चाहिँ हामी खोजी खोजी हिँड्ने, कमी कमजोरीलाई खोजेर एउटा कसैको अथवा कुनै व्यक्तिको केही कारणलाई बिगार्नको निमित्त चाहिँ हामी एकदमै कसरत गरेर लागेका हुन्छौँ। तर राम्रा कुराहरू, राम्रा खोज अनुसन्धान र धर्म संस्कृति जागरण गर्न एकदमै प्रभावशाली वस्तुहरूको खोज अनुसन्धान गरेर देशव्यापी विश्वव्यापी पुर्याउनको निमित्त ठुलो भूमिका धेरै टेलिभिजनहरूले गर्नुभएको छ, धेरै व्यक्तित्वहरूले गर्नुभएको छ। तर अहिले मैले मेरो मनस्पटमा अत्यन्तै मित्र सागर थापाज्यू, उहाँसँगको सामिप्यता, उहाँसँग सँगसँगैको यात्रा अथवा उहाँले सघाउनुभएका हरेक कार्यहरूलाई मैले यो धन्यवाद अहिले जिब्राले भन्दै गर्दा धन्यवाद बाहेक अरू केही भन्न सक्दिनँ, रहेन। सजिलो कुरा यही नै हो। तर यो मनभित्र अब हनुमानजीले गर्नुभएको जस्तो अहिले हामीले गर्न नसकेला, त्यस्तो हृदय चाहिँ एकदमै उहाँको यो कार्यप्रति म हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न पनि चाहन्छु।
हस्, समय दिनु यहाँलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
जय श्री राधे।